हेलो, welcome back Dipin भ्यूमा तपाईहरुलाई स्वागत छ। साथीहरु, अनलाइन ड्राइभिङ लाइसेन्स खुलिसकेको छ आज 6 बजेदेखि साँझको। अहिले चाहिँ 12 बजेको छ रातिको। मैले रातिको 12 बजेसम्म बस्नको कारण किन भन्दाखेरि राति भर्दाखेरि बेटर हुन्छ, मान्छेहरूले कम भर्छन् किनकि सर्भर अलि एकदम फास्ट हुन्छ। त्यही हुन त म 3-4 बजे सुत्छु राति। आज तपाईहरुलाई अनलाइन ड्राइभिङ लाइसेन्स कसरी भर्ने त मोबाइलबाट, आफ्नो एन्ड्रोइड फोनबाट ditto by step by step भन्ने छु। तपाईले भिडियो स्किप नगरेर अन्त्यसम्म हेर्नु होला। मैले भरिसकेको छु, म तपाईहरुले भरेर पनि देखाउने छु। तपाईहरुले भिडियो हेर्नुभयो भने आफैले नै अनलाइन ड्राइभिङ लाइसेन्स आफ्नो एन्ड्रोइड डिभाइस मोबाइल फोनबाट पनि सजिलै भर्न सक्नुहुन्छ। अनलाइन ड्राइभिङ लाइसेन्सको फर्म भर्नको लागि तपाई डाइरेक्ट क्रोम ब्राउजरमा अर्थात् कुनै पनि ब्राउजरमा गएर अनलाइन ड्राइभिङ लाइसेन्स भनेर सर्च गर्न सक्नुहुन्छ। अर्थात् तपाई भिडियो डिस्क्रिप्सन लिङ्कमा दिनेछु, ती लिङ्कमा क्लिक गर्दै बित्तिकै डाइरेक्ट वेबसाइटमा गइहाल्नुहुन्छ। म यहाँ सर्च गर्नेछु, अनलाइन ड्राइभिङ लाइसेन्स भनेर सर्च गरेँ। सर्च गरिसकेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। फर्स्ट लाइनमा यो चाहिँ तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। तपाई डेस्कटप तिनवटा लाइनमा त्यसमा क्लिक गरेर डेस्कटप साइट अन गर्नुहोला। डेस्कटप साइटबाट गर्नुभयो भने तपाईले यहाँ भर्न पनि एकदम सजिलो हुन्छ। सबभन्दा पहिला तपाईले एप्लिकेसन लगइन भनेको छ, एप्लिकेसन लगइन नगर्नुहोला किनकि तपाईले रजिस्टर गर्नुभएको छैन, साइन अप गर्नुभएको छैन, त्यही भएर तपाई सक्नुहुन्छ। नयाँ हुनुहुन्छ साइन अपमा क्लिक गर्नुहोला। साइन अपमा क्लिक गरिसकेपछि फर्स्ट नेम भनेको छ, फर्स्ट नेम तपाईले भर्नुहोला। जुन व्यक्ति भर्दै हुनुहुन्छ त्योको फर्स्ट नेम राख्नुहोला। त्यसै मिडल नेम छ भने मिडल नेम राख्नुहोला, छैन भने केही फरक पर्दैन। यो इन्टु चिन्ह रेड लागेको छ त्यो अनिवार्य भर्नुपर्ने हुन्छ। मिडल नेममा केही फरक पर्दैन, छ भने राख्नुहोला, छैन भने केही भर्नु पर्दैन। त्यसै लास्ट नेम भने चाहिँ लास्ट नेम तपाईँले भर्नुपर्ने हुन्छ। डेट अफ बर्थमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि आफ्नो डेट अफ बर्थ यहाँ भर्नुहोला। डेट अफ बर्थ भरिसकेपछि फोन नम्बर भर्नुहोला। फोन नम्बर चाहिँ अनिवार्य आफूसँग भएको फोन नम्बर भर्नुहोला। किनकि कोड आउँछ त्यो कोड राख्नुपर्ने हुन्छ। तपाईँले मिनिमम 8 लेटरदेखि माथि राख्न सक्नुहुन्छ। जस्तै फर्स्ट नेम राख्नुहोला, क्यापिटल लेटरमा कुनै पनि नेम राख्नुहोला, लेटर राख्नुहोला, कुनै पनि लेटर। जस्तै इक्जाम्पल दिपेन्द्र मेरो नाम हो भने DIPENDR राखेँ। त्यसपछि कुनै पनि सिम्बल राखेर नम्बर राख्नुपर्ने हुन्छ। लेटर त्यसपछि नम्बर कुनै पनि सिम्बलहरू मिलाएर राख्नुपर्ने हुन्छ। त्यही कन्फर्म पासवर्ड पनि त्यही सेम गर्नुहोला। त्यसपछि सेक्युरिटी क्वेसन भने सेक्युरिटीमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ, what is the name of your first school name, तपाईँको फर्स्ट स्कुल नेम के हो भन्ने सोधेछ। तपाईँले एन्सरमा तपाईँको स्कुल यो भनेर लेख्नुहोला। त्यसपछि साइन अप क्लिक गरिसकेपछि वेट गर्नुहोला। तपाईँको इन्टर ओटिपी कोड भनेको छ, जुन फोनको नम्बर राख्नुभयो त्यसमा ओटिपी कोड आएको छ, यो मेरोमा आइसकेको छ। तपाईँ पनि त्यो नम्बर चेक गर्नुहोला। म्यासेजमा चेक गरिसकेपछि ओटिपी कोड नम्बर 6वटा नम्बर हुन्छ, त्यो 6 नम्बर कपी गरेर तपाईँ यसमा ओटिपी कोडमा राखेर कन्टिन्यू अर्थात् कन्फर्ममा क्लिक गर्नुहोला। कन्फर्ममा क्लिक गरी यस्तो इन्टरफेस देखिसकेपछि तपाईँहरू तिनवटा लाइनमा जानुहोला। तिनवटा लाइनमा गइसकेपछि डेस्कटप साइट अन गर्नुहोला। डेस्कटप साइटमा इनेबल गरेँ। डेस्कटप साइट इनेबल गरिसके एडिट भनेर यसलाई अलि हटाइदिएँ। व्यक्तिगत विवरण भनेछ, व्यक्तिगत विवरणमा क्लिक गर्नुहोला। तपाईँहरूले व्यक्तिगत विवरणमा क्लिक गरिसकेपछि तपाईँले डिटेल यहाँ भर्नुपर्ने हुन्छ। व्यक्तिगत विवरणमा क्लिक गरिसकेपछि प्रोफाइल हेर्न सक्नुहुन्छ। एप्लिकेसन नेम भनेको छ, आवेदनको नाम भनेको छ, अनि फर्स्ट नेम इङ्ग्लिसमा भनेको छ। त्यसपछि मिडल नेम छ भने मिडल लेख्नु होला, छैन भने नलेख्दा के फरक पर्छ। तपाईँहरूले रेड इन्टु अर्थात् तपाईँको इन्टु चिन्ह छ त्यो चाहिँ अनिवार्य भर्नुपर्ने हुन्छ। त्यसमा लास्ट नेम भर्नु होला। नेपालीमा पनि तपाईँले भर्नुपर्ने हुन्छ। देवनागरिक भन्ने चाहिँ देवनागरिक नेपालीमा भर्नु होला। फर्स्ट नेम बिचको नेम छ भने भर्नु होला, अब छैन भने तपाईँले नभर्दा केही फरक पर्दैन। थर चाहिँ भर्नु पर्ला। ए रेड इन्टु इन्टु दिएको छ त्यो चाहिँ अनिवार्य भर्नुपर्ने हुन्छ। जारी मिति भर्नु होला। लिङ्ग जेन्डर के हो, मेल फिमेल के हो भर्नु होला, मैले फिमेल लेखेँ। त्यसपछि ब्लड ग्रुप के हो, ब्लड ग्रुप तपाईँले यहाँ चुज गर्नुपर्ने छ। एबी मैले पोजिटिभ। त्यसपछि नियर बाई अफिस भने
तपाईँ कुन कार्यालयमा भर्न चाहनुहुन्छ त्यो सिलेक्ट गर्नुहोला। तपाईँ कुन ठाउँबाट भर्दै हुनुहुन्छ त्यो चुज गर्नुपर्ने हुन्छ। ट्रान्सपोर्ट म्यानेजमेन्ट अफ बाँके, म बाँके भएको हुनाले बाँकेबाट भरेँ।
बाँकेमा क्लिक गरिसकेपछि त्यसपछि गार्डियन इन्फर्मेसन भनेको छ। गार्डियन इन्फर्मेसन अभिभावकको विवरण राख्नुहोला, बुवाको नाम राख्नुहोला। नाम भनेछ नेपालीमा राख्दा नि हुन्छ, इङ्ग्लिसमा राख्दा नि हुन्छ। मैले इङ्ग्लिसमा राखेँ DHANARAMBOHORA राखेँ। राखिसके फुल नेम राख्नु। सम्बन्ध कुन हो, तपाईँको सम्बन्ध कुन हो, अभिभावकको सम्बन्ध के हो, कुन हो, त्यसमा यहाँ चुज गर्नुपर्ने हुन्छ। बुवा हो बुवा, मदर, हस्बेन्ड कुन हो तपाईँले चुज गर्नु होला। फादर, मैले फादर सिलेक्ट गरेँ। गार्डियन इन्फर्मेसन, शिक्षा, तपाईँको शिक्षा के छ, एजुकेसन कुन हो, एजुकेसन तपाईँले यहाँ लेख्नुपर्ने छ। प्राइमरी, सेकेन्डरी लेभल भनेको छ, हाई स्कुल भनेको छ, तपाईँको हाई स्कुल मैले सिलेक्ट गरेँ। त्यसपछि व्यवसाय कुन होला चुज गर्नु होला। Doctor, engineer, civil, professional, teacher, other हो भने अदर राख्नु, मैले अदर राखेँ। त्यसपछि तपाईँको
कम्प्युटर नलेज कति छ, कम्प्युटर नलेज ज्ञानहरू तपाईँले यहाँ गर्न सक्नुहुन्छ। एक्सपोर्ट राखिदिएँ मैले। अनि त्यसपछि कन्ट्री कुन हो, कन्ट्री चुज गर्नुपर्ने हुन्छ। कन्ट्री नेपाल, हाम्रो नेपाल भएको नेपाल राख्नु। त्यसपछि you have a driving license भने तपाईँसँग ड्राइभिङ लाइसेन्स छ भनेको नो छैन हामीसँग। त्यस सबै यसरी डिटेल भरिसके सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि तपाईँले चेक गर्नुपर्ने हुन्छ। यो चेक गर्नुहोला सबै डिटेल मिलेछ कि छैन भनेर चेक गर्नु। सबै डिटेलहरू मिलेको छ भने आई हेभमा तर टिक बक्समा क्लिक गर्नुहोला। बक्समा क्लिक गरिसकेपछि सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि हेर्नु त सबमिट भइसक्यो, गेट माथिको इन्टु गर्नुहोला। त्यसपछि तपाईँको एड्रेसहरू चुज गर्नुपर्ने हुन्छ। प्रदेश कुन प्रदेश हो त, पर्मानेन्ट एड्रेस, यहाँ पर्मानेन्ट एड्रेस भनेको छ, पर्मानेन्ट एड्रेस राख्नुहोला तपाईँको। म कर्णाली प्रदेश, मेरो कर्णाली, मेरो घर चाहिँ पहिला पहाड घर चाहिँ डोल्पा भएको हुनाले म कर्णाली प्रदेश मैले चुज गरेँ। त्यसै जिल्ला जुन नागरिकतामा छ त्यो तपाईँले उ गर्नु होला डोल्पा। त्यसपछि तपाईँको नगर गाउँ नगर कुन हो त्यो चुज गर्नु होला। मेरो ठुलोबेरी नगरपालिका, ठुलोबेरी नगरपालिका। त्यसपछि वार्ड नम्बर कति, वार्ड नम्बर तपाईँले चुज गर्नुपर्ने हुन्छ। मैले वार्ड नम्बर 05 लेखेँ। त्यसपछि सिटी सहर गाउँ भने सिटी, तपाईँको सिटीको नाम लेख्नु होला, कुन ठाउँ हो सिटीको नाम लेख्नु होला। JHPHAL माछा लेखेँ। अनि त्यसपछि टोलको नाम भने टोल, नत्र त्यही तपाईँको लेख्नुपर्छ भन्ने केही छैन। त्यसपछि यहाँ भनेको छ टेम्पोररी एड्रेस भनेको छ अस्थायी तपाईँको ठेगाना, अहिले कहाँ बसिराख्नु भएको छ, कहाँबाट लाइसेन्स भर्नुहुन्छ, कहाँबाट लाइसेन्सको ट्रायल लेखित हरेक कुराहरू दिएर निकाल्न चाहनुहुन्छ त्यो, अर्थात् तपाईँ अहिले कहाँ बसिराख्नु भएको छ त्यो एड्रेस राख्नुहोला। म नेपालगञ्ज, मैले लुम्बिनी चुज गर्ने प्रदेश। त्यसपछि जिल्ला डिस्ट्रिक्ट बाँके, बाँके चुज गरेँ। बाँके गरिसकेपछि कुन नगरपालिका, नगरपालिका चुज गर्नुहोला। नगरपालिका म नेपालगञ्जै लेखेँ, नेपालगञ्ज त्यो वार्ड नम्बर लेख्नुहोला। वार्ड नम्बर मैले 19 लेखेँ। त्यसपछि तपाईँ कुन सिटी सहर भन्ने छ, सहर कारकाँदो लेखेँ, KAR काँदो लेखिसकेपछि सबमिटमा क्लिक गर्नुहोला। हरेक कुरा चेक गर्नुहोला, सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि तपाईँहरूले कन्फर्म एड्रेसको लागि कन्फर्म हो कि होइन एड्रेस भने त्यो चेक गर्नुहोला, होइन भने क्यान्सल गरेर ब्याक गएर एडिट गर्न सक्नुहुन्छ। सबै राइट छ भनेपछि टिक चिन्हमा क्लिक गर्नुहोला। टिक गरिसकेपछि सबमिटमा क्लिक गर्नुहोला। बेसिक इन्फर्मेसन आधारभूत जानकारी भन्ने छ। त्यसपछि सिटिजन नागरिकता नम्बर राख्नुहोला। यसमा नागरिकता नम्बर अनिवार्य राख्नुहोला नछुटाएर। नागरिकता के किसिम हो, किसिम यहाँ छुटेर लेख्नुहोला। त्यसपछि त्यो भने सिटिजन इस्यु डिस्ट्रिक्ट अर्थात् जारी जिल्ला भने जारी जिल्ला राख्नुहोला। इस्यु जारी मिति, नागरिकतामा भएको जारी मिति यहाँ राख्नुहोला। सिटिजनसिपको इमेज अर्थात् फोटोहरू यसमा राख्नुहोला। अगाडिपट्टिको प्रतिलिपि भनेपछि यसमा प्रतिलिपि अगाडिको यसमा राख्नुहोला। अगाडिको चुज फाइल भनेपछि त्यसपछि पछाडिको ब्याक यसमा राखेर सबमिटमा क्लिक गर्नुहोला। म फटाफट भर्छु। यसरी डिटेल भर्नुहोला। नागरिकता नम्बर भइगयो, त्यसपछि नागरिकता किसिम कुन हो, जन्म हो तपाईँको त्यो जन्म राख्नुहोला। त्यसपछि जारी जिल्ला कुन जिल्लाबाट जारी भयो, इस्यु डिस्ट्रिक्ट भनेपछि इस्यु डिस्ट्रिक्ट राख्नुहोला। अनि त्यसपछि इस्यु डेट जारी भएको मिति राख्नुहोला। नागरिकता अनि आफ्नो फोटो अगाडि पछाडि यसरी राखेर सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि तपाईँको सबै चेक गर्नुहोला। चेक भएपछि I have agree Uma एग्रीमा क्लिक गरिसकेपछि सबमिटमा क्लिक गर्नुहोला। फेरि सबमिटमा क्लिक गरिसकेपछि केही टाइम वेट गर्नुपर्ने हुन्छ, तपाईँले वेट गर्नुहोला। वेट गरिसकेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि प्रदेश भनेछ, जिल्ला भनेछ, त्यसपछि नगर वडा, तपाईँ यिनी सबै डिटेलहरू भर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूले सिटिजन एडिसनल इन्फर्मेसन भनेछ, नागरिकता अधिकृत जानकारीहरू तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। नागरिकता भएको ठेगानाहरू सबै डिटेल यहाँ राख्नुपर्ने हुन्छ। प्रदेश कुन हो, तपाईँको नागरिकता इस्यु भएको प्रदेश राख्नुहोला, डिस्ट्रिक्ट जिल्ला राख्नुहोला। त्यसपछि नगर कुन हो, नगर वार्ड नम्बर राख्नुहोला, सिटी राख्नुहोला। सिटी अनिवार्य राख्नु भने टोल राखे नि हुन्छ, नराखे नि तीन पुस्ते विवरण राख्नुपर्ने हुन्छ।
केही फरक पर्दैन।
पुस्ते भनेको तपाईँको ग्रान्ड फादर नेम भने चाहिँ हजुरबुवाको नाम राख्नुहोला, बाजेको नाम राख्नुहोला, यसमा बुवाको नाम राख्नुहोला, बुवाको नाम राख्नुहोला। त्यसपछि आमा कुनै आफ्नो श्रीमती पति पत्नीको नाम राख्नुहोला। राखी सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। म फटाफट भरेर तपाईँहरूले देखाउने छु। यसरी भर्नुहोला। प्रदेशको न प्रदेश राखिसके जिल्ला, जिल्ला, त्यसपछि नगर, वार्ड नम्बर राख्नुहोला। त्यसपछि तपाईँको सहर सिटीको नाम राख्नुहोला। त्यसपछि बुवा नाम राख्नुहोला। त्यसपछि बुवाको नाम, आमाको नाम तिनवटा राखी, तिन पुस्ते भने तिनवटा राख्नुहोला। राखिसकेपछि तपाईँको सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरेर यस्तो इन्टरफेस
क्लिक गरिसकेपछि त्यसपछि राजधानी विवरण भनेछ, पासपोर्टको विवरण पनि राख्नुपर्ने रहेछ, आधारभूत जानकारीहरू पनि राख्नुपर्ने रहेछ। यसमा पासपोर्ट नम्बर भनेछ, पासपोर्ट नम्बर, अनि त्यसपछि तपाईँको जारी कन्ट्री, कुन कन्ट्रीबाट जारी भयो कन्ट्री, इस्यु मिति, जारी मिति पनि राख्नुपर्ने, एक्सपायरी डेट, म्याद सकिने डेट पनि राख्नु पर्दो रहेछ, फोटोहरू पनि राख्नु पर्दो रहेछ पासपोर्ट। म यो कन्टिन्यू डिटेल भरेर तपाईँहरूले फिलअप देखाउने छु। यसरी भरिसकेपछि तपाईँहरूले सबै डिटेलहरू र पासपोर्टको विवरण भरिसके सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। सबमिटमा क्लिक गर्नुहोला।
सबमिटमा क्लिक गरिसकेपछि चेक गर्नुहोला, यदि तपाईँको सही छ भने ठिक छ, I एग्रीमा क्लिक गर्नुहोला। यदि सही छैन, रङ छ भने क्यान्सल गरेर ब्याक जानुहोला। सही छ, म सबमिटमा क्लिक गरेँ। सबमिटमा क्लिक गरिसकेपछि वेट गर्नुहोला, तपाईँको इन्टरनेटमा भर पर्छ।
त्यसै सबै भरिसकेपछि बल्ल चाहिँ तपाईँको ड्राइभिङ लाइसेन्सको लागि आवेदन, चालक अनुमति पत्र आवेदन भन्छ त, त्यसमा क्लिक गर्नु र सबै डिटेल भरिसकेपछि सेट स्टेप 1 भनेपछि स्टेप 1मा नियम र सतर्कहरू भनेछ, नेक्स्ट गर्नुहोला। सरी, I ह्याभमा क्लिक गरेर नेक्स्ट गर्नुहोला। गरिसकेपछि हेर्न सक्नुहुन्छ के को लागि, वाउ पिक्चरहरू दामी देखाएर रहेछ। अहिले के को लागि भर्दै हुनुहुन्छ तपाईँ यहाँ पिक्चर पनि देख्न सक्नुहुन्छ, पहिलेभन्दा धेरै अपग्रेड भएछ। म बाइकको लागि एमा भरेको छु, तपाईँ अरू पनि चुज गर्न सक्नुहुन्छ। हेर्नु त जेको लागि हो त्यसको लागि गर्नु होला। बाइकको लागि मैले ए गरेँ, एमा नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि अफिस सेलेक्सन भनेको छ, कार्यालय चयन भनेको कुन प्रदेशबाट तपाईँले ड्राइभिङ लाइसेन्स भर्दै हुनुहुन्छ, कुन प्रदेशबाट इक्जाम ट्रायलहरू दिन चाहनुहुन्छ त्यो प्रदेश चुज गर्नुहोला। म लुम्बिनी चुज गरेँ। लुम्बिनी चुज गरिसकेपछि अफिस कार्यालय कुन अफिसबाट तपाईँहरू इक्जाम अर्थात् ट्रायलहरू दिन चाहनुहुन्छ, दिँदै हुनुहुन्छ त्यो चुज गर्नुहोला। ट्रान्सपोर्ट डिपार्टमेन्ट अफिस भनेपछि बाँकेबाट म दिन लागेको छु। तपाईँ जहाँबाट दिन लाग्नु भएको छ त्यो चुज गर्नुहोला। त्यसपछि अप्लाई फर अर्जेन्ट भनेको छ, आवश्यक हो भनेपछि तपाईँले यसमा भनेपछि अप्लाई फर अर्जेन्ट भनेपछि अर्जेन्ट यदि तपाईँले इमर्जेन्सी चाहियो भनेपछि त्यो चुज गर्नुपर्ने हुन्छ, तर डकुमेन्टहरू फिलअप गर्नुपर्ने हुन्छ। तपाईँ इमर्जेन्सी हो भने त्यो डकुमेन्ट फिलअप गर्नुपर्ने हुन्छ, के कारण दिन्छु। त्यसपछि डकुमेन्ट पेस गर्नुपर्दो रहेछ है, डकुमेन्ट पेस गर्नुपर्दछ, कारण चाहिँ तपाईँले नदिनु होला, कारण पेस गर्नुपर्दो रहेछ। त्यसपछि तपाईँले अर्जेन्ट चाहियो भनेपछि अप्लाई फर अर्जेन्ट भनेपछि त्यसमा क्लियर गरेर केही कारण देखाएर तपाईँले अप्लाई गर्नु होला। चाँडै ट्रायल चाँडै लेखित तपाईँहरूले पाउन सक्नुहुन्छ। केही छैन हाम्रो अर्जेन्ट अर्थात् केही पनि डकुमेन्ट छैन, तपाईँ डकुमेन्ट पनि पेस गर्नुपर्ने हुन्छ। त्यसपछि सबै भइसक्यो, नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि मिति चयन गर्नुहोस्, तपाईँले डेट चयन गर्नुहोस् भनेपछि कुन डेटको लागि तपाईँले 25मा चयन गर्नेछु। 25मा चयन गरिसकेपछि अप्लाईमा क्लिक गर्नुहोला। अप्लाईमा क्लिक गरिसकेपछि केही टाइम वेट गर्नुहोला। वेट गर्नुहोला, तपाईँको जुन नम्बर पहिला राख्नुभयो त्यो नम्बरमा कोड आउँछ, कोड तपाईँले उ गर्नुहोला, कोड राख्नुपर्ने हुन्छ। वेट गर्नुहोला, म कोडको प्रतीक्षामा अर्थात् वेटिङमा छु। यो तपाईँको ड्राइभिङ लाइसेन्सको सर्भर चाहिँ एकदम स्लो छ अहिलेको जुन नयाँ सर्भरहरू, त्यसमा पनि तपाईँको एसएमएस सिस्टम भने एकदम एकदम स्लोली छ। भनेको चाहिँ अहिले मैले 30 मिनट भएको वेटिङ गरेको, डबलचोटि रिसेन्ट ओटिपी कोड मैले रिसेन्ट रिसेन्ट गर्दा गर्दा म त पागल भइसकेँ। 30 मिनट भइसक्यो, अहिलेसम्म म्यासेज आउँदैन। यो म्यासेज सिस्टम चाहिँ एकदम खत्तम बनाएको छ कि सर्भर खत्तम छ नेपालको सर्भर। अब यो गरिसकेपछि तपाईँले डाइरेक्ट त्यसो कोटा हुनुहुन्छ, कोटा देखाएपछि गरेँ। जुम गरिसकेपछि हेर्न सक्नु ट्रान्सपोर्ट म्यानेजमेन्ट अफिस बाँके भने चाहिँ बाँकेबाट भरेको हुनाले टोटल कोटा 135वटा देखाएको छ। त्यसपछि अनि बुक कोटा, बुक अहिलेसम्म बुक भएको छैन। रिसिभ कोटा एकजनाले मात्रै भरेको छ अहिलेसम्म। अभाइलेबल कोटा अब 134 जनाको सिट छ। 134 जना फुल भयो भने तपाईँले भर्न पाउनुहुन्न। त्यति नैसम्म तपाईँले भर्नु होला। यो भिडियो हेरिसकेपछि लास्ट अन्तिममा कोड हानिसकेपछि तपाईँको सबमिट भइहाल्छ। सबमिट भइसकेपछि एउटा पिडिएफ फाइल दिन्छ, त्यो पिडिएफ फाइल तपाईँ डाउनलोड गरेर राख्नु होला र अर्थात् तपाईँको प्रिन्ट गरेर राख्नु होला। जुन डेटमा तपाईँको म्यासेज आएको थियो अर्थात् त्यो पिडिएफ फाइलमा जुन डेटमा भिजिट अफिस डेट भनेको थियो त्यो दिनमा तपाईँले भिजिट गर्नुहोला। आफ्नो नागरिकता अर्थात् तपाईँको जुन यो ड्राइभिङ लाइसेन्स अनलाइनबाट भरेको फर्म त्यो चाहिँ लिएर जानुपर्ने हुन्छ। तपाईँहरू जानुहोला।